उत्तानपाद महाराज का, ध्रुव महाराज का चरित्र, भरत महाराज जसले एक मृगको वशमा फसेर अर्को जन्म पनि मृग भएर जन्मिनु परेको प्रसङ्ग हामीले श्रवण गर्यौं। र अघि चल्दै जाँदा परीक्षितले एउटा प्रश्न गर्नुहुन्छ, बडो सुन्दर प्रश्न छ। यहाँ एकपटक देवताहरूले विश्वरूपलाई गुरु बनाउनु परेछ, जो दैत्यको कुलमा जन्मिएका थिए। गुरु बृहस्पति रिसाउनु भयो अनि विश्वरूपलाई गुरु बनाए, तर विश्वरूपले उल्टो हवन गरेछ, देवताको लागि नगरेर दैत्यको लागि गरेछ। जुन क्रोधले गर्दा इन्द्रले विश्वरूपको अन्त्य गरे, इन्द्रलाई ब्रह्महत्याको दोष लाग्छ। यी दोषलाई चार स्थानमा विभाजित गरिदिनुहुन्छ। यता विश्वरूपका पिता त्वष्टाले यो कुरा थाहा पाउनुहुन्छ र एक वृत्तासुर नाम गरेको दैत्यलाई प्रकट गर्नुहुन्छ, जो इन्द्रलाई मार्न भनेर पछि लाग्छ। यता इन्द्र गएर दधीची ऋषिको हड्डीद्वारा अनेक अनेक शस्त्र अस्त्र तयार गर्छन्, जसको माध्यमले त्यो वृत्तासुरको पनि अन्त्य हुन्छ। तर वृत्तासुरले मर्नुभन्दा अगाडि भगवानको स्तुति गर्छ। अचम्ममा परेर यहाँ प्रश्न गर्नुहुन्छ, दैत्य भएर पनि भगवानको स्तुति गर्यो, त्यो पनि अन्तिममा युद्ध मैदानमा। तब यहाँ श्री शुकदेव स्वामी भन्नुहुन्छ, यो वृत्तासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेको राजा थियो। 1 करोडवटी पत्नी रहेछन्, तर सन्तान थिएनन्, एक पनि सन्तान भएन। एक दिन अङ्गिरा नाम गरेका मुनि आउनुहुन्छ दरबारमा, प्रार्थना गर्नुहुन्छ चित्रकेतु महाराजले, मेरो घरमा सन्तान छैन, एउटा सन्तान दिनुहोस्। अङ्गिरा मुनिले एउटा फल दिनुहुन्छ। अब सबैभन्दा जेठी महारानीको अधिकार हो यो फल खाने भनेर खुवाइदिनुहुन्छ। जेठी महारानीले एक सुन्दर पुत्रको जन्म दिनुहुन्छ। अब पुत्र मोह यो त समाजमा छँदैछ नि है, मैले भन्छु के कथामा, हजुरले सुन्नु पनि भयो होला। छोरा भाग्यले हुन्छ हैन, अनि छोरी सौभाग्यले हुन्छ। त छोरा जन्मियो घरमा पुत्र मोह कस्तो छ भने नि, आमाहरूले पनि छोरा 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 गर्नुहुन्छ अरे हो। पछाडि आमा हल्लाउँदै हुन्छ टाउको भन्दै, क्यामेराले खिच्दैछ, घरमा गएर छोरीले फेरि क्लास लिने नि फेरि। यहाँ पुत्र मोह भयो कसलाई? महाराजलाई। भगवानले फेरि घमण्ड, मोह, अहंकार यी सब तोड्नै पर्छ क्या, दिनु पनि भएको छ, तोड्नु पनि पर्छ फेरि। किन? त्यो भएको चिजलाई सही सदुपयोग गर। तिमीले बुझेकै छैनौ त्यो मोह, त्यो भगवान प्राप्तिको लागि जोड्देऊ न त्यही चिजलाई। अब यस्तो पुत्र मोह भयो कि त्यही पुत्रलाई मात्रै प्रेम गर्ने, त्यो पुत्रलाई जन्म दिने आमा पत्नी जेठी पत्नीलाई मात्रै प्रेम गर्न लागे राजाले। अरू रानीलाई क्रोध आएछ, विष पिलाएर त्यो पुत्रलाई मारिदिएछ। अब त चित्रकेतु महाराज यस्तो रुनुभयो, यस्तो रुनुभयो कि बल्ल बल्ल एउटा छोरो भएको त्यो पनि मर्यो। नारदजी आएर सम्झाउनुहुन्छ, महाराज हजुरले त्यो जो पुत्र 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 भन्दै हुनुहुन्छ, यस्ता पुत्र त कति जन्ममा जन्माएर कति मरिसके। कहिले हजुर उसको पुत्र हुनुहुन्थ्यो त कहिले हजुरको पुत्र ऊ भयो, होइन भने म हजुरलाई छर्लङ्ग देखाइदिन्छु भनेर त्यो मृत भइसकेको पुत्रलाई जब देखाउनु भयो नि, ती पुत्रले भने यस्ता पिता त मैले कति फेरिसकेँ, कति फेरिसकेँ। यो खोल जब वृद्ध हुन्छ फेरि यो झरिहाल्छ, यो मर्नै पर्छ। हेर्नु सत्य हो नि, हो कि होइन? हामी सबैले जानुपर्छ कि पर्दैन घाटोमा एक दिन? सबैले पर्छ, निश्चित छ। अन्तिममा जाने भनेको त्यो घाटो कहिलेकाहीँ भ्रमण गर्न जाँदै गर्नु कस्तो छ पछि जाने ठाउँ हेर्दै गर्नु, जाने ठाउँ त त्यही हो।
अन्तिम समय पुग्ने ठाउँै त्यही हो। यसकारण यहाँ आज आएर सम्झाउनुहुन्छ, भन्नुहुन्छ कि एकपटक प्रेमले भनौँ त राधे राधे, आज भक्तिको साथ भनौँ राधे राधे। तिमीले यस्ता पुत्र धेरै धेरै जन्माइसक्यौ, यो जन्ममा नहोला कति जन्म पार गरिसक्यौ। यस कारण अब के गर्ने? भगवानको भजन गर्ने। चित्रकेतु गएर भगवानको तपस्या गर्न लागे। अब तपस्या पनि कसको? भगवान श्री हरिको। अब भगवान हरिको तपस्या गर्दा हर प्रसन्न हुनुभयो, यानि कि भोले बाबा। बुझ्नुहोस् है, कतिजना बुवा आमाहरू नि म त नारायण मान्छु, म त शङ्कर मान्नु हुँदैन भन्नु पनि हुन्छ। त्यस्तो गल्ती कहिल्यै नगर्नुहोला, भगवानमा विभेद नराख्नुहोस् है। म यो हातको यो औँलालाई मान्छु, यो औँलालाई मान्दिनँ भनेर हुन्छ? हुन्छ? यो ओठमा माथिल्लो ओठलाई मान्छु, तल्लो ओठलाई मान्दिनँ भनेर हुन्छ? त्यस्तै हो, आँखालाई मान्छु दृष्टिलाई मान्दिनँ भने जस्तै हो। दुई एक अर्काको प्रेमी हुनुहुन्छ। भगवान श्री हरि हरको ध्यान गर्नुहुन्छ अनि हर हर हरिको ध्यान गर्नुहुन्छ। त्यही भएर त हरिहर भन्छौँ हामी। बोल्नुहोस् हरिहर भगवानको। त यहाँ अब भगवानले वरदान दिनुभयो, तिमीलाई मेरो कृपा सधैँभरि प्राप्त भइरहोस्। एक दिन विमान लिएर ती चित्रकेतु पुग्नुभएछ भगवान शङ्करको दरबारमा। अब भगवान शङ्कर फेरि कस्तो हुनुहुन्छ थाहा छ? जस्तो नाम त्यस्तै काम छ, भोला। यस्तो भोला हुनुहुन्छ नि, जे माग्यो त्यो दिनै पर्छ। त्यो पात्र हो कि कुपात्र हो यो पनि हेर्नुहुन्न। एकपटक नि ब्रह्माजी माता पार्वतीलाई कुरा सुनाउन जानुभएछ। एक ग्रन्थको प्रसङ्ग सुनाइयो, भागवतजीमा छैन। के कुरा सुनाउन जानुभएछ? माता पार्वती भोले बाबालाई मैले जसलाई वरदान दिन्न नि त्यसलाई पनि दिइहाल्नुहुन्छ। सम्झाउनु पर्यो अलिअलि, यो पात्र हो कि कुपात्र पनि हेर्नुहुन्न। त के गर्नुभएछ त यस्तो भन्दा, एउटा गाउँमा चोर रहेछ। त्यो चोर चाहिँ दिनभरि चोरेरै उसको काम चल्थ्यो। एक दिन शिव महारात्रिको दिन थियो, चोर्न भनेर निस्किएको, कहीँ छैन, सबै जागराम बसेका छन्, भजन कीर्तन गाउँदैछन्, चोर्ने मौकै पाएन। मन्दिरतिर कतै चोर्न पाइन्छ कि मन्दिर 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 घुम्दै गएको, मन्दिर भेटिएछ त पनि शिवजीकै मन्दिर। अब अरू मन्दिरमा भएको भए भोजन पनि त्यस्तै मिल्थ्यो होला, प्रसाद चढाएको, अलिअलि काजु बदाम किसमिस फलफुल मिल्थ्यो होला। भोले बाबालाई त बेलपत्र चढाएको छ, धतुरो भाङ चढाएको छ, जल चढाएको छ, पञ्चामृत चढाएको छ, के पान गर्नु, त्यहाँ पान गर्ने पनि केही छैन। यसो हेरेछन् कोही छैन मन्दिरमा, मध्यरात्रि हुन लाग्यो, यही मौका हो, जङ्गलको बिचमा मन्दिर छ, माथि एउटा घन्टी झुन्डियाको छ, त्यो मुनि एउटा जलधारी छ, त्यही जलधारी भए पनि चोरेर लान्छु र काम चलाउँछु आज भनेर जलधारी तान्न खोजेको, टुट्दै टुटेन, केही गर्दा पनि तान्न भेट्दै भेटेन। कसो गरी चाहिँ तानौ त, कसो गरी भनेर यसो हेरेछन्, केही पार लागेन। तब बडे मानको शिवलिङ्ग छ, शिवलिङ्ग माथि नै चढेर तान्न थालेछ। त्यत्तिकैमा भोले बाबा प्रकट हुनुभयो, शिवशङ्कर महादेवको अब भोले बाबा प्रकट हुनुभयो, भन्नुहुन्छ बाबु वरदान माग, के माग्छौ म दिन तयार छु।
जय हो।
अब त्यो चोर त छक्कै पर्यो, जिन्दगीमा पुण्य गरेकै थिएन, आज त एकैचोटि भगवान प्रकट भएर माग्नुभयो, प्रभु मैले यस्तो के गरेको छु र प्रभु, जीवनभर पापै पाप गरे। भगवान भन्नुहुन्छ यो त तिम्रो बडप्पन हो, माग माग, के माग्छौ? कसरी प्रसन्न हुनुभयो प्रभु मसँग? आज शिव महारात्रि मध्यरात छ, मेरा भक्तहरूले मलाई आज दिनभरि कसैले बेलपत्र चढाए, कसैले दुध चढाए, कसैले पञ्चामृत चढाए, कसैले चन्दन चढाए, कसैले धतुरो चढाए, तर तिमीले त मध्यरात्रिमा आफैलाई चढाइदियो।
त्यही भएर प्रसन्न छु। भगवान भोले बाबा कति बेला प्रसन्न हुनुहुन्छ र कति वरदान दिनुहुन्छ। यस्ता भोलेनाथको दर्शन गर्न को जानुभयो? चित्रकेतु पुग्नुभयो। तब माता पार्वतीलाई काखमा राखेको देखेर भन्न लाग्नुभएछ, अरे भोलेनाथ, हजुरलाई अलिकति शरम लाग्दैन पत्नीलाई काखमा राखेर बस्नलाई? भोले बाबा त मुस्कुराइरहनुभयो, किन उहाँलाई थाहा छ यो कस्तो भक्त हो। तर माता पार्वतीलाई क्रोध आयो। माता पार्वतीले श्राप दिनुभयो, चित्रकेतु तिम्रो बुद्धि भ्रष्ट भएछ, दैत्यको जस्तो तिम्रो जीवन दैत्यको जीवनमा प्राप्त होस् अर्को जन्ममा। तब भोलेनाथले भन्नुभएछ, अरे देवी, यी साधारण भक्त होइन, मेरो हरिका भक्त हुन्। यसकारण यिनले चाह्यो भने तिमीलाई श्राप दिन सक्छन्, तर यिनले त चरणमा बसेर माफी माग्दैछन्, यिनीमाथि कृपा वर्षाऊ भने पश्चात माता पार्वती भन्नुहुन्छ, ठिकै छ चित्रकेतु, तिमी अर्को जन्ममा वृत्तासुर भएर जन्मिनु र त्यो वृत्तासुर हुँदा पनि तिम्रो मन, चित्त, ध्यान, वाणी सबै भगवानसँग जोडिएर रहोस् भनेको कारण आज युद्ध मैदानमा पनि भगवानको स्तुति गर्छन्। शिवशंकर भोलानाथको
जय हो।
यस्तो प्रसङ्ग सुनेपछि परीक्षितले एउटा प्रश्न गरे, अरे भगवान त पक्षपाती हुनुहुँदो रहेछ नि। सुखदेवजी भन्नुहुन्छ, कसरी? जहिल्यै पनि देवतालाई मात्रै साथ दिने, बल्ल बल्ल एउटा विश्वरूप जन्मिएको थियो दैत्यको जीवनमा, त्यसलाई पनि त्यस्तै गति प्राप्त भयो। चित्रकेतुको त्यही हालत, वृत्तासुरको त्यही हालत, तोष्टाको त्यही हालत। जहिले पनि देवतालाई मात्रै साथ दिने, दैत्यलाई चाहिँ साथ नदिने। सुखदेवजी भन्नुहुन्छ, होइन बाबु, भगवानले दैत्यलाई पनि साथ दिनुहुन्छ, तर त्यो दैत्य कुलमा जन्मेर पनि जो भगवानको भक्त छ भने, त्यो दैत्य कुलमा जन्मेको भगवानको भक्त को थियो त प्रश्न गर्नुभयो। तब यहाँ भक्त प्रहलादको चरित्र आउँछ। बडो सुन्दर प्रसङ्ग छ, जसको श्रवण मात्रले भक्ति प्राप्त हुन्छ भनेको छ। जब हिरण्याक्ष नाम गरेको दैत्यको उद्धार गरिदिनु भयो भगवानले वराहको रूपमा आएर, उसको भाइ जसको नाम थियो हिरण्यकश्यपु, उसलाई बडो क्रोध आएछ, मेरो दाजुको हत्या गर्ने त्यो छलिया विष्णु, त्यसलाई पनि मैले मार्न सकिनँ भने नि छल गरेरै मार्छु म पनि। ब्रह्माजीको तपस्या गर्छु अनि ब्रह्मालाई छल गरेर वरदान प्राप्त गर्छु र त्यसको अन्त्य गरिदिन्छु भनेर हिरण्यकश्यपु मद्राचल नाम गरेको पर्वतमा गएर तपस्या गर्न लागे। तपस्या गर्दै जाँदा कहिले महामृत्युञ्जय तपस्या, कहिले कठोर जाडो महिनामा हिमालभित्र बसेर, गर्मी महिनामा वरिपरि आगो बालेर, कहिले शिर टेकेर, कहिले एक चरण मात्र टेकेर अनेक प्रकारको तपस्या गर्दा गर्दै ब्रह्माजी प्रसन्न हुनुभयो, आउनुभयो वरदान दिन। तब हिरण्यकश्यपले भन्यो, मलाई अमरत्व दिनुहोस्, म अमर भएर रहन सकौँ। तब ब्रह्माजी भन्नुहुन्छ, अरे बाबु, अमर त म पनि छैन, मैले पनि मर्नुपर्छ एक दिन, मेरो पनि आयु छ, त्यसो भए म जे जे वरदान माग्छु त्यो त्यो वरदान मलाई दिनुहोस्। ब्रह्माजीले हुन्छ भन्नुभयो। तब हिरण्यकश्यपुले भन्यो, न दिनमा मरौँ न रातमा मरौँ, न माथि मरौँ न तल मरौँ, न बाहिर मरौँ न भित्र मरौँ, नर किन्नर मनुष्य देवता केहीबाट पनि नमरौँ, हतियारबाट पनि नमरौँ, काँचो सुकेको केहीबाट नमरौँ, अनि ब्रह्मा हजुरको सृष्टिबाट मर्दै नमरौँ, न त कुनै जीव जन्तु जनावरबाट मरौँ। हेर्नुहोस्, ब्रह्माको सृष्टिबाट मर्दै नमरौँ अनि 12 महिनामा कुनै महिनामै नमरौँ, यस्तो वरदान मागे। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। यता तपस्या गर्न गएको बेला हिरण्यकश्यपकी पत्नी गर्भवती थिइन्। त्यही बेला देवताहरूले हमला गरेछन्। गर्भवती स्त्री देखेर नारदजीले लिएर जानुभयो र ज्ञान दिनुभयो, गर्भमै दिनुभयो ज्ञान। नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए। के सिकाए? के सिकाए? अलि जोडले भन्नुहोस् न, के सिकाए? हजुर, ओम नमो भगवते वासुदेवाय। गर्भमै ज्ञान दिनुभयो, गर्भमै शिष्य बनाउनु भयो। कसले? नारदजीले प्रहलादजीलाई। त्यही भएर गर्भवती स्त्रीहरूले कथा सुन्नुपर्छ। गर्भावस्थामा कतिजनाले मलाई मेसेज पठाउनुहुन्छ, मन्दिरै जानु हुँदैन रे, पूजै गर्न हुँदैन रे। त्यति बेला चाहिँ झन् धेरै गर्नुपर्छ, ताकि गर्भको बच्चाले गर्भमै ज्ञान प्राप्त गर्न सकोस्। त्यो समयमा शास्त्रका किताबहरू पढ्नु, रामायण पढ्नु, गीता पढ्नु, त्यो समयमा हो झन् भक्ति गर्ने, भगवानलाई स्मरण गर्ने। भगवान यो गर्भमा आएको बच्चा जो छ यसलाई गर्भमै संस्कार हजुरले दिनुहोस् भन्ने भावना राख्नुहोस्। अनि यहाँ आज सुन्दर बालक जन्मिएको छ, हिरण्यकश्यप आउनुभयो, सुन्दर बालक जसको नाम प्रहलाद छ। बडो प्रसन्न हुनुभयो, गुरुकुल पढ्न पठाउनुभयो पुत्रलाई। सण्डामर्क मुनिले बडो दिव्य दैत्य शिक्षा सिकाउँदै हुनुहुन्थ्यो, तर गर्भमै हरिको ध्यान गर्न जानेको त्यो बालक केवल गोविन्दको भजन गर्न लाग्यो। केवल गोविन्द। गोविन्दलाई पुकार्दा पुकार्दै साथी साथी भेट्नै नहुने गोविन्दको नाम उच्चारण गर्न लागिहाल्ने, भगवानको भजन गर्न लगाइहाल्ने। एक दिन हिरण्यकश्यप गएछन्, मेरो पुत्रले पढ्दैछ कि छैन भनेर हेर्न जानुभएको त सबै भए जति साथीलाई एकट्ठा पारेर गोविन्दको कीर्तन गर्दैछन्। गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो हो, गोपाल मेरो हो।
श्री राधा रमण नन्दलाल मेरो हो,
श्री राधा रमण नन्दलाल मेरो हो।
श्री राधा रमण नन्दलाल मेरो हो,
श्री राधा रमण नन्दलाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द भगवान को।
जय हो।
श्री बांके बिहारी नन्दलाल मेरो हो,
श्री बांके बिहारी नन्दलाल मेरो हो।
श्री बांके बिहारी नन्दलाल मेरो हो,
श्री बांके बिहारी नन्दलाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
जय हो,
श्रीमद् भागवत महापुराणको आजको आनन्दको समादरणीय भक्तजन, आउनु सब कथामा प्रवेश गरौँ।
जय हो, जय हो।
सबैजना बसौँ, सबैजना आफ्नो स्थान ग्रहण गरौँ, आसन ग्रहण गरौँ र पूजा अर्चनको लागि भजनको समयमा फेरि दौडेर आएर पूजा गर्नुहोला भन्दै अब दिव्य कथामा प्रवेश गर्दैछौँ। आज भगवानको प्रकट उत्सवमा पुग्नु छ। कथा प्रसङ्गमा धेरै लामा कथाहरू छन्, धेरै कथा छन्, जसलाई छिटो छिटो श्रवण गरेर हामी अघि बढ्नु छ। एकचोटि प्रेमले भनिदिनुहोस् सबैले राधे राधे। अझ प्रेमले भन्नुहोस् राधे राधे। कमसेकम त्यहाँ छेउमा ध्यानमा साधनामा बस्नुभएको वशिष्ठ गुरुले सुन्नु पर्यो क्या हाम्रो पुकार। फेरि भनिदिनुहोस् राधे राधे। आज यस भट्टराई कुलवंश प्रतिष्ठान जो पावन धरतीमा भागवती गङ्गा बग्दै आएकी छन्, साथमा अक्षय कोष निर्माण अनि पितृमोक्ष धाम बनाउने ठुलो संकल्प छ। साथ सहयोग सबैले गर्दै आउनु भएको छ, गर्दै हुनुहुन्छ। भट्टराईले मात्र सहयोग गर्नु भएको छैन, बाहिर बाहिर भएका स्थानीयवासीहरू, सङ्घ संस्थाहरू, विभिन्न स्थानीय निकाय सबैले सहयोग पुर्याउँदै आउनु भएको छ। यस धामलाई यस क्षेत्रको गहनाको रूपमा स्वीकार गरेर बाचा बन्धनको साथमा अगाडि अझै कार्य गर्ने पूर्णता दिनको लागि तत्पर रहनु भएको छ यस ठाउँका व्यक्तित्वहरू। यसकारण आउनुहोस्, सबैले गर्दै हुनुहुन्छ, हामी कथामा अगाडि बढौँ। हामी पुगेका थियौँ, वरदान प्राप्त गरेर आयो हिरण्यकश्यपु र भक्त प्रहलादले त्यसरी गुणगान गरेको देखेर बडो क्रोधित भएर भक्त प्रहलादलाई मार्न भनेर पठाउँछन्। भिरबाट खसालेर मार्न खोज्छन्, हात्तीले कुल्चाएर मार्न खोज्छन्, होलिका नाम गरेको बहिनीको काखमा आगो लगाएर मार्न खोज्छन्, तर कसै गर्दा पनि भक्त प्रहलादको मृत्यु भएन। तब यस्तो दृश्य देखेपछि हिरण्यकश्यपुलाई बडो क्रोध आयो। तब भक्त प्रहलादलाई भन्न लागे, तँलाई भन्दा पहिले तेरो भगवानलाई मार्छु, तेरो भगवान कहाँ बस्छ भन् भन्दा तब भक्त प्रहलादले बडो सुन्दर भावसँग भन्नुहुन्छ, भगवान त प्रत्येक कण कणमा, प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। भगवानले गीतामा पनि स्वयं भन्नुभएको छ, ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। ए अर्जुन, चराचर जगतमा चारैतिर मलाई खोज, तर सबैभन्दा पहिले म तिम्रै अन्तःकरणमा, तिम्रै हृदयमा बसेको छु, त्यहीँ तिमी दर्शन प्राप्त गर्न सक्छौ भन्नुहुन्छ। एकपटक फेरि भनौँ प्रेमले राधे राधे। फेरि भन्नुहोस् प्रेमले राधे राधे। भक्तवत्सल भगवानको
जय,
आजको आनन्दको।
जय हो।
आउनुहोस् अब कथामा शान्त भएर, बडो सुन्दर कथा छ, प्रवेश गरौँ। यसरी पटक पटक मार्न खोज्दा पनि भक्त प्रहलादको मृत्यु नभएपछि आज तेरो भगवानलाई पहिले मार्छु भनेर तत्पर भयो हिरण्यकश्यप। कहाँ छ तेरो भगवान भन्दा सबके उर अंदर ही बसे हो, जाने हो भाव को भाव। गोस्वामी तुलसीदासजीले रामायणमा भन्नुभएको छ, भगवान के गर्नुहुन्छ रे? भगवान हामी भित्र बस्नु भएको छ रे, एउटा डायरी र पेन छ रे हातमा, बुझ्नुभयो नि? के टिप्दै हुनुहुन्छ त त्यसमा भने यसको भित्र छल कपट छ कि यसको भित्र सच्चा निर्मल पवित्र विचार छ। भगवानले बाहिरको सुन्दरता हेर्नुहुन्न, हजुर कति सुन्दरी हुनुहुन्छ, गोरो कि कालो हेर्नुहुन्न, मोटो कि पातलो पनि हेर्नुहुन्न, अग्लो कि होचो त्यो पनि छैन, धनी हो कि गरिब यो पनि भगवानलाई कुनै परवाह छैन। बस एक स्थान बडो निहाल्नुहुन्छ रे, त्यो हो हजुरको हृदय चाहिँ, त्यो कञ्चन पवित्र छ कि छैन। त यहाँ भगवान प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। पिताजी तपाईँ भित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ, कण कणमा व्याप्त हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ। त्यसो भए भन्, यो स्फटिकको खम्बामा पनि तेरो भगवान छ?
मुस्कुराएर भक्त प्रहलाद भन्नुहुन्छ, पिताजी हुनुहुन्छ मेरो भगवान। भक्तको मान राख्न भगवान त्यो खम्बामा प्रवेश भइदिनु भयो। जब क्रोधित भएर हिरण्यकश्यपले हातमा तलवार लिएर तेरो भगवानलाई मार्छु भनेर गएर जब त्यो स्फटिकको खम्बामा प्रहार गरे, भगवान नृसिंह रूपमा प्रकट हुनुहुन्छ। नृसिंह भगवानको
जय हो।
यस्तो डरलाग्दो स्वरूप, शिर सिंहको शरीर नरको, नरसिंह, तल नर मनुष्यको जस्तो शरीर छ, शिर सिंहको जस्तो छ, हातमा लामा लामा नङ्ग्रा छन्, डरलाग्दो अजङ्गको रूपमा प्रकट हुनुभयो। अनि हिरण्यकश्यपुसँग युद्ध प्रारम्भ भयो, भयङ्कर युद्ध भयो। केही क्षण त युद्ध गर्नुभयो, त्यसपछि अब लागेछ यसको उद्धार गर्ने समय आयो। तब तुरुन्तै काखमा राखेर आज मार्नको लागि तत्पर हुनुभयो। हिरण्यकश्यप भन्छ, अरे तैँले त मलाई के मार्न सक्छस्? त कहिले मेरो दाजुलाई मार्न आउँदा सुँगुर भएर आएको थिइस्, आज मलाई मार्न त यस्तो अजङ्गको रूप बनाएर आइस्, तर तैँले मलाई मार्न सक्दैनस्। भगवानले भन्नुभयो, सम्झिन आफ्नो आफ्नो वरदान त याद गर। के के थियो वरदान? न भित्र मरौँ न बाहिर मरौँ। भगवान भन्नुहुन्छ, त भित्र पनि होइन बाहिर पनि होइन, दैलाको साँधमा छस्। न माथि मरौँ न तल मरौँ, म तँलाई माथि तल होइन मेरो काखमा राखेर मार्छु। न दिनमा मरौँ न रातमा मरौँ, तँलाई दिन पनि होइन रात पनि होइन, झपक्क साँझ परेको छ यति बेलै मार्छु। काँचो सुकेको केहीबाट नमरौँ, हतियारबाट नमरौँ भनेको छु। तँलाई मार्न मेरा नङ्ग्रा काफी छन्, यो हतियार पनि होइन र यो काँचो पनि छैन सुकेको पनि होइन, यही नङ्ग्राले चितोरेर मार्छु। मलाई नर किन्नर मनुष्य केहीबाट नमरौँ, म मनुष्य पनि होइन न जनावर हुँ। ब्रह्माको सृष्टिबाट नमरौँ भनेको छु। भगवान भन्नुहुन्छ, ब्रह्मा मेरो सृष्टि हो, म ब्रह्माको सृष्टि होइन। अझै एउटा वरदान छ, 12 महिनामा कुनै महिनामै नमरु भनेको छु। भगवान भन्नुहुन्छ, तँलाई मार्न भनेर मैले 13औं महिना बनाएको, पुरुषोत्तम महिना, यो 13औं मास हो, मलमास, त्यही भएर तेरै लागि भनेर मैले सृजना गरेको छु, अब मर्नको लागि तयार हो भन्नुभयो र यसरी चिथोरेर मार्नुभयो कि हिरण्यकश्यपको उद्धार भयो। भगवानको स्पर्शले के हुन्छ? उद्धार हुन्छ। भगवानले आफ्नो चरण स्थान दिनुभयो। भक्त प्रहलाद आएर हात जोड्छन्, भन्छन्, प्रभु मेरो पिताजीबाट भुल भयो, माफ गरिदिनुहोस्, मेरो पिताजीलाई परम गति प्रदान गरिदिनुहोस्। भगवान भन्नुहुन्छ, जुन घरमा भक्त प्रहलाद जस्तो पुत्र जन्मिन्छ नि, त्यस्तो घरको त म 21 कुलको उद्धार गर्छु। भक्त प्रहलाद जस्तो पुत्र जसले मार्न भनेर बार बार तयार भएको पितालाई पनि के भन्दैछन्, मेरो पिताको उद्धार गरिदिनुहोस्, चरणमा स्थान दिनुहोस्। तब 21 कुलको उद्धार गर्ने वाचा गर्दै एक मन्वन्तर वर्ष पर्यन्त शासन गर्ने भगवानले आशीर्वाद दिनुभयो भक्त प्रहलादलाई। त्यही भएर नि कहाँ कसको कति बेला मृत्यु त्यो उहाँलाई थाहा छ। सम्पूर्ण भगवानले त बार बार यही भन्नुभएको छ, कसैको मृत्यु हुनु छ भने म जगदीश्वर हुँ, माथि बसेरै मेरो सङ्कल्पले पूर्ण हुन्छ, तर मेरो भक्तको पुकारको लागि म बार बार जानुपर्छ। भक्तले पुकारेको कारण म जान्छु। अहम भक्त पराधीनो, म भक्तको निमित्त पुग्दछु भन्नुहुन्छ। त्यही भएर भक्त यस्तो भनिदिनुहोस् ताकि प्रभु एकपटक जीवनकालमा हजुरको त्यो छटाको दर्शन प्राप्त गर्न सकौँ। भला मृत्युको समय किन नहोस्, अन्तिम समय किन नहोस्, तर पनि प्रभु म हजुरको हुँ, मलाई थाहा छ हजुरको मर्जी बिना यो वृक्षको एउटा पत्ता पनि हल्लिँदैन। यसकारण मेरो भरोसा केवल हजुरमा छ। हामी भन्छौँ नि यो मैले गरेको, यो मैले गरेको भन्छौँ नि, होइन? वास्तविकतामा हामी मैले भन्ने शब्द हटाइदिने हुने रहेछ। यो हामीलाई कुन ठाउँमा को मान्छेसँग जोडाउने, कुन काम गराउने। आज यो कथा यो हामीले म भन्नेले गरेको होइन, हामी सबै मिलेर सङ्कल्प गर्यौँ अनि परमात्माले पुरा गर्नुभयो। उहाँको इच्छा भएन भने नि लाख कोसिस गर्नुहोस्, त्यसमा पूर्णता हुनेवाला छैन। बार बार उहाँको इच्छा बिना नि एउटा डक्टरले पनि अपरेसन थिएटरमा गएपछि नि भगवानलाई नमस्कार गरेर मात्रै अपरेसन सुरु गर्छ। भला उसले हात चलाउँछ, तर त्यहाँ त्यो कामलाई पूर्णता दिन भगवान तयार हुनुहुन्छ। चाहनुभयो भने एक सेकेन्डमा प्राण उडेर जान्छ, हो कि होइन? कति सानो झिल्को होला हामीभित्र, हात्तीभित्र पनि त्यत्रै छ, म भित्र पनि त्यत्रै छ, त्यो कमिलाभित्र पनि त्यत्रै छ। त्यो निस्क्यो त एकछिनमा मान्छेको नाम सकियो, अब लास भयो मरेको। प्राण जान तयार थियो, जाने मलामी तयार छन्, जलाउने घाट तयार छ, दाउरा तयार छन्, सब थोक तयार छ, बस प्राण निस्किन बेर छ। हर कोहीले जानै पर्छ, निश्चित छ। कोही अमरत्व प्राप्त गरेर बसेको छ रे धरतीमा? छैन हजुर। जति गर्नु भएको छ नि, अनि शास्त्र भन्छ जसरी उपकारको गुण, हजुरले उपकार गर्नुभयो भने त्यसको फल जसरी भोग्नुहुन्छ नि, त्यस्तै अपकार यानि कि कसैको निन्दा गर्नुभयो, कसैलाई नराम्रो सोच्नुभयो र गर्नुभयो भने त्यसको पनि फल भोग्न तयार हुनुहोस्। कोही एकजनालाई रुवाएर हेर्नु, 100 पटक हजुरले रुनुपर्छ, ढुक्क हुनुहोला, रुनै पर्छ। भला त्यो कारणले थाहा हुँदैन, अर्को कारणले घुमाएर भगवानले दण्ड दिनुहुन्छ। यसकारण उहाँको मर्जी, हामी त गुलाम हौँ, बस काम गरिदिने कठपुतली। यसकारण भगवानलाई प्रार्थना गर्नुहोस् कि प्रभु, एउटा भक्त प्रहलादमाथि जसले नवधा भक्तिको ज्ञान प्रदान गर्नुभएको छ, श्रवणम कीर्तनम विष्णु स्मरणम, पिताजीलाई सम्झाउँदा भन्नुभएको श्लोक हो यो। पिताजी, 9 प्रकारले भक्ति गर्न सकिन्छ, विष्णुको ध्यान गर्न सकिन्छ भन्दा क्रोधित भएर हिरण्यकश्यपुले त्यो छलिया विष्णुको बार बार नाम लिन्छस् भनेर मार्न तयार भएको थियो। भक्त प्रहलाद जस्तो भक्ति हामीलाई पनि थोरै थोरै प्राप्त होस्। भगवानसँग प्रार्थना गरौँ कि प्रभु, म हजुरको हुँ, म जे छु, म जस्तो छु, कहिलेकाहीँ म मन विचलित हुन सक्छ, कहिलेकाहीँ मबाट गल्ती पनि त हुन सक्छ, मान्छे हो, कहिलेकाहीँ मेरो वाणीहरू तुच्छ वचनको रूपमा कसैको हृदयमा प्रहार गर्न पनि त जालान्, त्यो पनि हुन सक्छ। म मान्छे हुँ नि, गल्ती नगरी एकैपटक सफलतामा त पुग्न सक्दिनँ, तर प्रभु जे भए पनि मलाई स्वीकार गरिदिनुहोस्, म हजुरको हुँ। यो भावना मनमा राख्नुहोला। तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम, तेरी मर्जी का मैं हूँ गुलाम, मेरे
का मैं हूँ गुलाम मेरे अलबेले राम,
अलबेले राम, मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम, मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम मेरे अलबेले राम।
सबैले मन्द मन्द तालीको सेवा गर्नुहोला। जो भी कराल हूँ मैं तुम पर न्योछावर,
जो भी कराल हूँ मैं तुम पर निछावर,
मन तन सबै भगवानलाई दिनु रे। जो भी कराल हूँ मैं तुम पर न्योछावर,
जो भी कराल हूँ मैं तुम पर निछावर।
अब तो दौलत,
जय हो।
अब तो दौलत तेरी तेरा नाम, मेरे अलबेले राम, अब तो दौलत
तेरे नाम मेरे अलबेले राम।
अलबेले राम मेरे मत वाले श्याम,
अलबेले राम मेरे मत वाले श्याम।
अलबेले राम मेरे मत वाले श्याम,
अलबेले राम मेरे मत वाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम मेरे अलबेले राम।
श्री रामचंद्र भगवान को। बडो लामो जिन्दगी छ, यो सफरमा कतिलाई थकाइ पनि लाग्छ, हौसला टुट्न सक्छ, तर त्यो अवस्था पनि भगवान म हजुरको हुँ भनेर चल्नुहोस्, भगवान उठाउन आउनुहुन्छ अरे। बडो सुन्दर बात छ। थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में।
मेरा जीना हुआ है हराम मेरे अलबेले राम।
मेरा जीना हुआ है हराम मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मत वाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मत वाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम मेरे अलबेले राम। जय हो। ताली बजाउनु होला सबैले, तालीको सेवा गर्नु होला है। राधे।
तेरी रजा में अब कर ली है राजी,
तेरी रजा में अब कर ली है राजी,
तेरी रजा में अब कर ली है राजी,
तेरी रजा में अब कर ली है राजी।
अब तो दे दो, अब तो दे दो सजाया इनाम मेरे अलबेले राम।
अब दे दो सजाया इनाम मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मत वाले श्याम।